फेरि रहस्य भयो। ठुल्ठुलो कुरा गर्न मिल्छ त उनीहरूमा समस्याको समाधान हुन्छ, रोएर पन्छाउन पाइन्छ, सजिलो छ त गगन थापालाई चाहिँ। अब प्रचण्डले छाता आफै ओढ्छन् त कहिले अर्कैले उडाइदिनुपर्छ उनलाई। घरेलु कामदार हो नेपाली सेना भने।
युद्ध
सचित्र छ हाम्रो विश्वसनीयता छैन। हामी सबै सबका सब चोरे साला भन्छ नि हिन्दी सिनेमामा, त्यो हो हामी भनेको। केही विचित्र छैन, सचित्र छ, केही लुकेको छैन।
यहाँ लुकेको केही पनि छैन
नाङ्गा बाबा हुने
नि, सुरक्षाको साधन बोकेर हिँड्ने।
पाहुनालाई कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरा अझै पनि जान्दैनन् भन्ने कुराको त्यो एउटा नाङ्गो रूप त्यहाँ देखा पर्यो।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
कतारका राजा नेपाल भ्रमण गर्दै हुनुहुन्छ। अहिले यो राजाको भ्रमणलाई कसरी लिनुहुन्छ? यो भ्रमणमा सार्वजनिक बिदा दिने प्रथा कस्तो हो? त्यस पछाडि म लगानी सम्मेलनको कुरा जोड्छु डाक्टर साहब।
होइन, अब राजा त यो युएनको महासचिव मध्यपूर्वबाट तर्किन यहाँ नेपालको पर्यावरणीय असरको अध्ययन गर्न आए जस्तो हुनुपर्छ यो, किनभने विकराल स्थिति विद्यमान नै छ मध्यपूर्वमा।
अध्ययन गर्न आए जस्तो
कतार पनि त्यो इरान इजरायलबाट टाढा छैन होइन, त्यो कोपबाट ऊ पनि टाढा हुन सक्दैन,
इजरायल र इरानको अरब राष्ट्रका सबै आकाश असुरक्षित भइसके,
त्यस्तो स्थिति छ त्यहाँ। अब न यिनी चाहिँ यहाँबाट रिफ्रेसमेन्ट गरेर आएका हुन् कि अब, किनभने नेपालमा चाहिँ कुनै पनि दृष्टिकोणले कुनै पनि किसिमको एउटा बजार सम्भावना एकदमै सङ्कुचित छ हाम्रो देशमा। किनभने हाम्रो पर्चेसिङ क्यापेसिटी पनि बजार, उनीहरूलाई त बजार न चाहियो। अब के छ त्यो एजेन्डा सरकारले बताएको छैन। एजेन्डा बताएको भए त्यसमा केही कुरा गर्नु पनि सकिन्थ्यो होला। कामदारको चाहिँ ठुलो सङ्ख्या त्यहाँ मलाई लाग्छ 5-7 लाखभन्दा कम छैन होला।
अझै बढी होला नि।
अनि अब त्यत्रो कामदार पठाउने देश न त्यो कामदारसँग सम्बन्धित विषयवस्तु छ कि, अब त्यो विषयवस्तु थाहा नभइकन भन्न सकिँदैन। जहाँसम्म छुट्टी बिदाको कुरा छ त्यो चाहिँ सुरक्षाको दृष्टिकोणले गरेको होला, किनभने अब कतारको अमिर भनेपछि त उच्च सुरक्षा व्यवस्थापन त्यहाँ गर्नुपर्ने हुन्छ, किनभने राजा हो, समृद्ध एउटा देशको राजा, हामी जस्तो माग्ने देशको राजा पनि होइन ऊ। यो कामदारहरू आयात निर्यात गर्ने देश पनि होइन त्यो। इन्ट्रेस्टिङ कुरा एउटा के छ भने संसारमा सबैभन्दा राम्रो पर क्यापिटा भएका माथिका तिनवटा मुलुकहरू तिनटै राजतन्त्रात्मक छन्। मेरो विचारमा 10 मुलुकहरू नै राजतन्त्रात्मक होलान्, त्यसमा तिनवटा त डेफिनेटली छन्। कुवेत 1 नम्बर भयो भने यो 2 नम्बर हुनुपर्छ, 3 नम्बर लक्जमबर्ग हुनुपर्छ। अति धनी, संसारका अति धनी मुलुकहरूमा पर्छन् यी तिनवटा। साना मुलुक छन् तर संसारका सबभन्दा धनी मुलुकको छन्, तिनटै चाहिँ राजतन्त्रात्मक छन्। अब यहाँ नेपालमा सबै समस्याको जड राजतन्त्र भनेर हामी डाँडा कटाइदिउँ।
भर्खर लुगा पनि उतार्ने स्थिति भइसक्यो। अमरेश सिंहले त खोलिदिइसके, अब सबैले खोले बराबर भयो, सदन त्यस्तो छ। त्यस कारणले त्यहाँ पनि त्यस्तो छ डाक्टर साहब। अब लगानी सम्मेलन चाहिँ के हो डाक्टर साहब? नेपालमा लगानीको वातावरण छ, यहाँ ब्याङ्क सबै टाटपल्टे भएको, एउटा मेडिकल कलेज खोल्छु भन्दा सम्बन्धन पाउन यत्रो लडाइँ खेल्नु परेको छ दुर्गा प्रसाईले। यस्तो खालको व्यवसायीहरूको हुर्मत लिने काम निरन्तर भइराखेकै छ। अब फेरि यहाँ लगानी सम्मेलनको कुरा, लगानीको वातावरण बनाउने कुरा पनि छ। यो पत्याइदिनु पर्ने कि यो ढाँटोको निम्तो खाइसकिकन मात्रै पत्याउनु भने जस्तो हेरेर मात्रै यसको विश्लेषण गर्ने के हो डाक्टर साहब यो विषय?
यो लगानी सम्बन्धमा चाहिँ मैले एउटा हास्यास्पद सङ्ख्या सुने आज सोसियल मिडियाको गफ हो कि वास्तव हो।
फेरि यस्तो सम्मेलन भइरहन्छ हाम्रो देशमा विगतदेखि नै।
अब 1400लाई निम्तो पठाएको छ भनेर मैले सुने। त्यो सोसियल मिडियाको खबर त त्यति विश्वास पनि गर्न सकिँदैन अहिले।
होइन, यो विश्वसनीय खबर हो,
अनि 1400 भनेपछि त्यो 1400 कहाँबाट को को हुन् तिनीहरू, के हुन्छ यहाँ त्यो 1400को? आफैमा हास्यास्पद छ यो।
त्यो लगानी सम्मेलन हुन्छ भन्ने छ। यहाँ
अब लगानी हिजो पनि लगानी सम्मेलन लिएर अनेक कमिटमेन्टहरू यहाँ आए, कहिले पनि त्यो सार्थक भएन।
एउटा सार्थक भयो, मातृका यादवको अङ्ग्रेजी सार्थक भयो त्यस बेला,
अब हो त्यस्तै केही सार्थक भयो भने चाहिँ म भन्न सक्दिनँ। अब अहिले चाहिँ अब वर्षमानको अङ्ग्रेजी पनि मातृकाको भन्दा राम्रो होला जस्तो मलाई लाग्दैन, किनभने हाम्रो त पढाइ नै त्यस्तै, मेरै त्यस्तै छ नि त बाबा, किन मातृकालाई मात्रै ताल्ने हो। यहाँको त
होइन, अझ मातृकाको अझ गजबको सुनिएको थियो त्यस बेला, विश्वव्यापी भयो। डाक्टर साहब, यो केही उपलब्धि हुने देख्नुहुन्छ यो लगानी सम्मेलनको?
यो त अब 1400 भने त कुम्भ मेला भइगयो नि, के हुन्छ त्यहाँबाट र ती को हुन् 1400 भनेका?
लगानीकर्ताहरू, विश्वका उद्योगी व्यवसायी, पूँजीपति, विश्वका पूँजीपतिहरू।
अब एक त यहाँ लगानी मैत्री वातावरण मैले देख्दा त्यति छ, आशातीत छैन। एक त लगानी मैत्री वातावरण, दोस्रो यहाँको मार्केट एकदमै साँघुरो छ, तेस्रो यहाँको कच्चा पदार्थ पनि खोइ मैले त यहाँको कच्चा पदार्थ प्रयोग भएको पनि, जस्तो जडीबुटी हाम्रो एउटा राम्रो भरपर्दो कच्चा पदार्थ हो, हाइड्रो हाम्रो एउटा राम्रो कच्चा पदार्थ हो, तर हामी 14 घन्टाको लोड सेडिङ यहीँ बेहोरिराखेका छौँ। र भारतबाट चाहिँ हामीले कति पर युनिट कति हो, अब त्यो तथ्याङ्कै पनि मैले बिर्सिसकेँ, 7-8 रुपियाँ कि कति हो
4ले 3ले 3.5ले बेचेर 7ले किन्ने, 11सम्म पर्न सक्छ भन्दैछन् अहिले।
बेचेर, अनि यस्तो अनि
बर्खा सकिएपछि हिउँदमा चाहिँ 11 पर्छ, बर्खा चाहिँ 7-8 कति भन्ने कुरा
यो छ हाम्रो। अनि भनेपछि हाम्रो कच्चा पदार्थ सबभन्दा बढी भएको फिजिबिलिटी भएको भनेको चाहिँ हाइड्रो हो, अब त्यसपछि जडीबुटी हो, त्यसपछि चाहिँ लेबर हो। अब लेबर यहाँ लेबरले गर्दै गर्दैन, किनभने त्यही लेबरले कतारमा गयो भने 5 लाख पायो भने त्यही लेबरले यहाँ अझ मलाई त हिजो एउटा भाइले के भन्छ, डाक्टर साहब, डाक्टर साहब हाम्रो पनि एउटा कुरा भनिदिनु पऱ्यो भनेर कोट्यायो। के हो बाबु भनेपछि यहाँ चाहिँ बागबजारमा पार्किङ गर्ने ठाउँ काहीँ पनि छैन, घरपट्टिले 1 इन्च जग्गा पनि बाहिर छोड्दैनन्, भित्र अलिकति ठाउँ छ भने पनि आफै भाडा लाएर खान्छन्। अनि जहाँ हामी काम गर्न आएका हुन्छौँ पार्किङको व्यवस्था छैन। हामीले चाहिँ पर डे पर आवर अरे 25 कि 30 कति हो
तिर्नुपर्छ।
तिरेर चाहिँ राख्नुपर्ने हुन्छ। हामी चाहिँ यहाँ 25,000को तलब खान्छौँ र यो त पार्किङ कस्ट पनि हाम्रो त नआउने भयो, हाम्रो बोलिदिने कोही छैन, बोलिदिनु पर्यो। अब यस्तो छ अवस्था।
फेरि यता वा वा बालेन दाई गुड लक भन्ने छ।
अब भनेका छन्, अब हामीले यो भन्यो, यो सुरेन्द्र केसी चाहिँ बालेनलाई देख्नै हुँदैन भन्छन्, ज्ञानेन्द्र शाही झन् नराम्रोसँग रिसाएका छन्।
फेरि
अब यो कसलाई कसलाई खुसी पार्ने, हामीले जागिर खाएको हो र मान्छेलाई खुसी पार्नुलाई हामीले उनीहरूले जे सोचेको थियो त्यो भनिदिनु पर्ने, अब कसरी भनिदिने त त्यो?
यो ज्ञानेन्द्र शाहीको अहिले रासोपाका नेताहरूमाथिको आक्रोश चाहिँ के हो डाक्टर साहब? यो टकराव किन युवाहरूमा देखिएको
होइन, त्यो उनीहरूको राजनीतिक टकराव होला, तर हामी कसैका कार्यकर्ता हौँ र हाम्रो त समदूरी हो। राम्रो कुरा ज्ञानेन्द्रै शाही जिउँदो छोरो हो, मैले कतिचोटि भने हो र ज्ञानेन्द्र शाही जिउँदो छोरो भने होला नि त, जिउँदो छोरो के को जिउँदो छोरो हो ज्ञानेन्द्र शाही?
कम्तीमा 1000 चोटि भन्नुभयो तपाईँले।
तर मैले युवा हो, त्यत्रो माओवादीले डङ्का पिटेको ठाउँमा लडेर भिडेर जितेर आए, यस्तो युवालाई चाहिँ हौसला दिनुपर्छ भनेर भनिदिएको त ऊ केही गर्दा नि हुँदैन, के गर्ने त अब हामीले?
खासमा त उनी संसदभित्रै युट्युबे सांसदका रूपमा परिचित हुन्, तर उनी अहिले फेरि युट्युबमाथि खनिन थाले।
अनि अब युट्युब माइनस गऱ्यो भने हाम्रो के अस्तित्व हुन्छ ल भन्नु त, इमान्दार कुरा।
उनलाई राम्रै शनिले खास्टो ओढाएको जस्तो देखिन्छ अहिले हेर्दा, तर अब के हो उनको व्यथा भन्ने त्यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अनि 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 होइन, त्यो त उनीहरूको राजनीतिक प्रतिस्पर्धा हो, त्यो कुरा हामीले मान्यौँ। हाम्रा लागि त समदूरी हो नि, माओवादी पनि त्यही हो, रासोपा पनि त्यही हो, राप्रपा पनि त्यही हो, कोही पनि त्यही हो नि। हाम्रा लागि त को शत्रु को मित्र हाम्रो लागि? पहाड मधेस कोनि के भन्ने छ नि एउटा, कोही छैन पराया मधेस पहाड कोनि के भन्ने छ नि। हाम्रो लागि को के दिएको छ राप्रपाले नि के दिएको छ र हामीलाई? राप्रपा सरकार आयो भने थपक्क लगेर राजदूत बनाइदिन्छ, तर राप्रपाले भोलि हामीलाई हामी चाहिँ राम्रा कुरा हुन्छ नि, राप्रपा होस् कि रासोपा होस्, यी कुराहरू हामी भनिदिन्छौँ। हिजो चाहिँ माओवादीलाई आतङ्ककारी हुन्, कुटी कुटी मार्नुपर्छ भनेर धामी आयोग लेख्ने नि वामदेव हुन्, पछि माओवादीका सबभन्दा नजिक फेरि तिनै वामदेव भए,
माओवादीलाई सहयोग गर्न पार्टी फुटाइदिने पनि उनै भए,
उनै भए। अनि अब हामीले भनेर हुने कुरा हुन्छ र यो?
बजेट झोलामा बोकेर हिँड्ने, पछि गएर पार्टी मिसाएर अहिले पनि मन्त्री खाएको खाइछन्।
अनि खा अनि अब हाम्रो
यो बडो विचित्र छ डाक्टर साहब। युद्ध युद्ध युद्ध
केही विचित्र सचित्र छ हाम्रो, सचित्र छ हाम्रो, हाम्रो विश्वसनीयता छैन। हामी सबै सबका सब चोरे साला भन्छ नि हिन्दी सिनेमामा, त्यो हो हामी भनेको। केही विचित्र छैन, सचित्र छ, केही लुकेको छैन, नाङ्गा बाबा हुन् यिनीहरू।
यहाँ लुकेको केही पनि छैन, तर यसलाई स्वीकारेको हो समाजले सबै कुरा, राजनीति समाज सबै कुरा।
होइन, समाज अब समग्रमा होस्, समाजलाई कोपित नगरौँ, समाजलाई चाहिँ हामीले दिशा दिन सकेनौँ, दिग्दर्शन दिन सकेनौँ, जनतालाई गाली गरेर उन्मुक्ति पाइँदैन। तर हाम्रो समाज चाहिँ अन्धविश्वासी छ, पाखण्ड छ, उही त्यही कथा भन्ने बाहुन जस्तो 10 दुनियाँ वाचन गर्ने अनि पगडीमा चाहिँ कन्ट्रासेप्टिभ बोकेर हिँड्ने।
परस्त्री गमन गर्नु भनेको शास्त्रीय हिसाबले पाप हो भन्ने, सुरक्षाको साधन बोकेर हिँड्ने, यस्तो खालको कथा वाचकको व्यथा सुनियो डाक्टर साहब। अब डाक्टर साहबले धेरैचोटि भन्नुभयो हाम्रो चित्र हो त्यो, यो चित्र फरक तरिकाले अभिव्यक्त हुन्छ है उपनिर्वाचनमा भनिराखेका छन् मान्छेहरू, यस्तो अपेक्षा पनि गरेका छन्। जनताले नयाँ तरिकाको सन्देश दिन सक्छन् इलामबाट, बझाङबाट भन्ने छ। यो इलामको अहिलेको चुनाव कतिको रोचक बन्दैछ, कसरी हेर्दै हुनुहुन्छ डाक्टर साहब?
होइन, इलामको अप्रत्याशित नतिजा आउने गुन्जाइस एकदमै सीमित छ, किनभने तीन चारवटा प्रवृत्तिहरू त्यहाँ छन्। सेम्पेथीको पक्षमा मतदान भयो भनेदेखि सुवाङले जित्छन्, पहिचानको पक्षमा मतदान भयो भने डेकेन्द्रले जित्छन्, एउटा उभार आयो भने रासोपाले जित्छ, अन्यथा नेपाली काङ्ग्रेसको स्थिति त्यहाँ बलियो छ। अनि यसमा नयाँ कुरा भन्ने के आउँछ र? त्यो अप्रत्याशितको कहाँ के गुन्जाइस छ त यहाँ?
अहिलेको रासोपाको लहर अप्रत्याशित, त्यसैलाई अप्रत्याशित भनेका छन्।
त्यही त लहर आयो भने रासोपा, मैले भनिदिइसकेँ त
अब पहिचानवादीको पक्षमा पनि अप्रत्याशित हुन सक्छ, किनभने डाक्टर सुरेन्द्र केसी जस्ता मान्छेहरू, हर्क सम्पाङ जस्ता मेयरहरू, स्वागत नेपाल जस्ता अधिवक्ताहरू लगायतले पहिचानको पक्षमा समर्थन गरेको हुनाले त्यतापट्टि माहौल जान सक्छ भन्ने पनि छ नि त एक थरी मान्छे।
होइन, त्यो होइन, हामी त तटस्थ छौँ। मैले के भने भने पहिचान पक्षधर एक ठाउँमा आयो भने स्वागत नेपाल जस्तो म पनि इलाम आइपुग्छु भनेको थिएँ मैले।
अब बालकृष्णजीले पनि पहिचानकै पक्षमा समर्थन गर्नुभयो भनेपछि त केन्द्रमा रहेका बौद्धिक, अहिले देखिएका बौद्धिकहरूको त त्यस्तो
अब होइन, त्यसले मानेन नि, उनीहरूले केन्द्रमा रहेका बौद्धिकहरूले पहिचानको पक्षमा पक्ष पोषण गरे। अनि पहिचान स्वयं पहिचानवादीहरूले चाहिँ मिलन लिम्बू हिजोसम्म पहिचानको कुरा गरेर हिँड्ने मान्छे होइनन्, यहाँ किताब च्यातेर हिँड्ने मान्छे भनेको मिलनै होइनन्।
हो, एकदम मिलनै हुन्।
अनि अहिले फेरि कसरी पहिचान भयो?
उस्तै पऱ्यो भने बाहुनलाई काँसी पनि भन्न भ्याउँथे उनी।
अनि त्यहाँ यही आइसक्यो अरे त्यहाँ। त्यस कारण मैले भने ठिक छ, पहिचानको कुरा हो भने पहिचान पहिला पहिचानवादी एक ठाउँमा आओ, म पनि त्यहाँ आइपुग्छु भनेको थिएँ मैले। उनीहरू नै आउँदैन त हामी के गरौँ? त्यसकारण अप्रत्याशित भन्ने कुरा केही पनि छैन, एकदम क्लियर कट कुरा छ। मैले भने पहिचान एउटा मूल मुद्दा हो, त्यहाँको मुद्दा हो स्थानीय रूपमा। त्यो मुद्दाको पक्षमा मतदान भयो भनेदेखि डिकेन्द्रले जिते, उभार आयो भने जस्तो रासोपाको उभार आउँदैन भन्ने कुरा आयो त ऊ त्यहाँ तनहुँमा उभार आएको होइन,
आएको काठमाडौँमै उथलपुथल भएको हो नि,
होइन त्यो विगतको कुरा भयो। त्यसपछि फेरि चाहिँ रवि लामिछाने चितवन उठ्न गयो होइन, आयो त उभार, भागेर प्रचण्ड कहाँ पुगे कहाँ पुगे, उभार त आयो त।
चितवनमा उथलपुथलै भएको,
सेकेन्ड इलेक्सनको कुरा गरौँ न, माथि तनहुँमा त आखिर त उनी त टुरिस्ट क्यान्डिडेट हुन् नि त स्वर्णिम वाग्ले त कसरी जित्यो भने त्यहाँ उभार आयो।
सोडेम
हो, त्यस्तै उभार आयो भनेदेखि हामीलाई मिलनले चाहिँ छेत्री बाहुन काट्छु भनेर हामीले भनेर हुँदैन। छेत्री बाहुन काटुन जगाउन्, उभार आयो भने घतराको भोट हालिदिन्छन्, कथाको अन्त्य हुन्छ। अघि मैले भने सुभाष नेमाङ त्यत्रो सादगी नेता, बौद्धिक नेता बिचरा असमयमै बितेर गए, उनको छोराले उम्मेदवारी दिएको छ भने किन हामीले चाहिँ मुख मोग्ने भइगयो एकपल्टलाई भन्यो इलामका जनताले भने सुवाङ आए। अन्यथा यी जम्मै काटाकाट गर्छन्, सबै मत खस्छ खड्काको ढुवाङमा, किनभने ठेकेदार पनि हुन्, हिजो 126 भोटले मात्रै हारेका पनि हुन्, भत्केका बाटो पनि बनाउँछन्, मलामी पनि जान्छन्।
त्यहाँ भत्केको बाटो पनि बनाउँछन्, डोजर छन् उनका दुई चारवटा जान्छन्,
अब
गाउँघर छरछिमेकी ऐँचो पैँचो मरौ मरौ भन्ने पनि हुन्छ।
होइन र यो चाहिँ सङ्खुवा सभाको यो खड्का भन्ने यो माथिको खाने के नाम अरे, यो स्काउटको गोद्ने क्या
अब ए सांसद दीपक खड्का,
दीपक खड्का जस्ता हुन् भनेदेखि खुदो खान्छन् उनले पनि। अनि हामी यहाँ कहाँ यो फलानु तिलानु भन्ने हाम्रो के कुरा छ र यहाँ? हामी त सबै समदुरी हौँ। अब अप्रत्याशित रूपमा राप्रपा पो आउँछ कि के आउँछ भने हामीले रिच गरेर हुन्छ त।
दीपक त आए पनि,
आए पनि भएको के भयो पल्टो, अनि उल्टो पाल्टो हुन्छ नि त कहिलेकाहीँ।
दीपक बहादुर सिंह त आए पनि नि त जुगा हल्लाउँदै
त त्यस्तो केही भयो भने हामीले भनेर केही हुँदैन, यो इलामका जनताले गर्ने निर्णय, चुनावको मुख पनि छ, हामी कुनै एउटालाई किन हामी समदुरी अघि भनिसक्यौँ, हाम्रा लागि सबै सबै समान हुन्। कोही हिमाल पहाडको नि के मधेसी, कोही छैन पराई भन्छन् नि उतै
होइन, यसो भनेर भएन नि डाक्टर साहब, पाठ सिकाउनु पर्ने स्थिति पनि त होला नि राजनीतिमा।
होइन। पाठ सिकाउनु मैले होइन, त्यो त मैले भनिसकेको छु नि त।
बौद्धिकहरूको भूमिका यसरी सबै ठिक भनेर
मैले के भनिसकेको छु भनेदेखि वंशवादको म विरुद्धमा छु, त्यो हिसाबले सुवाङको उम्मेदवारी सही छैन, तीको मान्छे डेभलप गर्नुपर्छ उनको हकमा, रासोपाको हकमा रासोपामै लडन त भिडन्त गर्ने मान्छे होला नि त, त्यहाँ गलत उम्मेदवार भयो मैले भनिदिइसकेको छ। अब डिकेन्द्रको बारेमा म तटस्थ छु, किनभने पहिचानको एउटा जेन्युन मुद्दा हो
जसको प्रतिनिधित्व भएको पनि छैन संविधानमा वास्तवमा।
भएको, किनभने प्रश्न उठ्यो नि त त्यहाँ, प्रश्न उठेपछि त्यसो भने तिमीहरूको के हो त अभिमत व्यक्त गर नि त साथी हो भन्ने भनाइ। एन मौकामा चाहिँ पछाडि हट्ने अनि अमुक जातिलाई चाहिँ लक्ष्य गरेर चाहिँ तथा नाम गर्ने, यो कहिलेसम्म खेलुमेलु गर्ने? त्यसो भने तिमीहरूको पहिचानको बेला आएको छ, यसमा प्रस्तुत गर।
अलिकति सफ्ट भयो यतापट्टि,
तर मिलेर जाऊ भन्ने त मिलेनन् नि त।
त त्यो उनीहरूको कुरा भयो। त्यसकारण मैले के भने समग्रमा यो निर्वाचनमा काङ्ग्रेसलाई लाभ हुने म देख्छु। अब यसमा कसलाई नाफा घाटा भयो त्यो म भन्न सक्दिनँ।
सबै नेताहरू एक ठाउँ उभिएर एउटा मञ्चबाट भाषण गरेको सुनियो। पार्टी स्थापनाको 75औं हिरक महोत्सव एमाले जसरी आयोजना गर्यो त्यसमा शेरबहादुर देउवाले मदन भण्डारीको हत्यारा खोज, काङ्ग्रेसलाई गाली नगर भन्ने सङ्गीन प्रश्न पनि उठाएको हामीले सुन्यौँ। विद्या भण्डारीले स्पष्टीकरण दिन खोजेको पनि सुनियो। सबै खालका प्रसङ्गहरू त्यहाँ आए। त्यहाँ तपाईँ पनि कार्यक्रममा सहभागी हुन पुग्नु भएको हामीले देख्यौँ। बताउनुहोस् त त्यो महोत्सव कस्तो रह्यो, त्यहाँ अभिव्यक्त नेताहरूका धारणाहरू कसरी आइरहेका छन्?
अब त्यहाँ कम्युनिस्टहरू हुनुपर्ने जति उदार हुँदैनन्, उनीहरूमा संस्कार हुँदैन, उनीहरूमा उग्रता र उदण्डता हुन्छ। पाहुनालाई कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरा अझै पनि जान्दैनन् भन्ने कुराको त्यो एउटा नाङ्गो रूप त्यहाँ देखा पर्यो। त्यसैलाई टेकेर शेरबहादुरले त्यो कुरा भनेका हुन्। त्यो चाहिँ सानो एउटा क्लिप डकुमेन्ट्री जस्तो रहेछ टोटल कम्युनिस्ट आन्दोलनको बारेमा। त्यसमा प्रसङ्गवश मदन भण्डारीको प्रकरण पनि आएको थियो। अनि त्यो प्रकरणसँग जोडेर त्यो हत्या हो, त्यो चाहिँ अहिले पनि शङ्कास्पद नै छ, यस्तो खालको कुरा त्यहाँ थियो। अरू पनि काङ्ग्रेसलाई प्रशस्त कटाक्षहरू गरिएको थियो। त्यसलाई नै लिएर शेरबहादुरले त्यो कुरा भनेका थिए। त्यो चाहिँ उनको लिखित वक्तव्य रहेछ। यिनीहरूको त्यो प्रस्तुति सुनेर त्यसको प्रति उत्तरमा शेरबहादुरजीले त्यो जवाफ दिएका थिए। र त्यो कुरा उनीहरूले अब भाइलाई त राम्रै थाहा छ, त्यही हाम्रो विराटनगरको गिरीले चाहिँ आउटराइट यो षड्यन्त्र थियो, यो काङ्ग्रेसले गरेको षड्यन्त्र थियो र त्यसको चाहिँ इन्स्ट्रुमेन्ट म पनि एउटा थिएँ भन्ने कुरा उनले खुल्लम खुल्ला भनेको छ। अब त्यस्तो बेलामा शेरबहादुरले त्यो कुरा गर्नुको के अर्थ बन्थ्यो र? तर मेरो चाहिँ सोचाइ के भनेदेखि त्यो शेरबहादुरले उठाइरहेको कुराको सन्दर्भमा त्यो नेपालको राज्य सत्ता चाहिँ त्यहाँ फेरि एकपल्ट उदाङ्गिएको पाएँ मैले। अब शेरबहादुर के भन्दै थिए भने तपाईँ राष्ट्रपति हुनुभयो, प्रधानमन्त्री हुनुभयो, मदन भण्डारीको हत्यारा किन पत्ता लगाउनु भएन त भन्छन्। भनेपछि सत्ता
उनको ड्राइभर समेत हत्या भयो, कसले मारेको भनेर सोधिरहेछन् उनले, किन मारेको भनेर प्रश्न गरिरहेको थिए उनले।
भन्ने कुरा निकाले होइन। अब त्यसबाट त्यो कति हास्यास्पद अभिव्यक्ति भने उनीहरूले धोती फुस्केको थाहै पाएनन्। ओली र विद्याले चाहिँ यो गर्दा धोती फुस्किन्छ भन्ने कुरा थाहा पाइसकेको रहेछ र उनीहरू यो कुरा उठाउँदा रहेनछन्। त्यो कुरा चाहिँ आज प्रष्ट भयो। देउपाले चाहिँ त्यो भन्नु हास्यास्पद हो। त्यसो भने कोसँग चाहिँ यसको सूचना हुन्छ त? राष्ट्रपति हुने बित्तिकै थाहा भइहाल्छ त? त्यो सूचना दिने को हुन्छ त त्यहाँ? कि त्यो फाइलमा लेखिएको हुन्छ? त्यहाँ फाइलमा लेखिएको हुन्छ भने उनीहरूले पक्कै त्यो पढेको हुनुपर्ने। यो त हास्यास्पद कुरा हो नि। सत्य के हो भने मदन भण्डारीको हत्या होइन, दुर्घटना हो। त्यो दुर्घटना त हुन्छ त।
तर ड्राइभर किन हत्या भयो ड्राइभरको भन्ने कुराले अझ थप यसलाई रहस्यमय बनायो नि।
ड्राइभरलाई चाहिँ यस्तो अरे, ड्राइभरलाई के हो त भनेर बुझ्नको लागि माओवादीले अपहरण गरेर लाँदै गर्दा मैले पहिला सुनेको र अहिलेको बिचमा चाहिँ अलिकति भिन्नताको तथ्याङ्क प्राप्त भयो भर्खरै। त्यति बेर चाहिँ मैले के सुनेको थिएँ भने यहाँबाट माओवादीले त्यो बुझ्न अपहरण गरेर उसलाई लिएर गए। किर्तिपुरमा पुगिसकेपछि सेनाले चाहिँ त्यो ट्याक्सी खोजबिन गर्ने स्थिति देखिएपछि अब के गरौँ के गरौँ भन्ने भयो। सायद त्यसैलाई मौका पारेर चाहिँ अमर लामा गाडीबाट बाहिर निस्केर चाहिँ कराउँदै भाग्न थालिसकेपछि कुरा एक्सपोज हुन्छ भन्ने डरले माओवादीले नै बजाइदिएको भन्ने सुन्थेँ म त्यति बेर। अब पछिल्लो प्रकरणमा चाहिँ सेनाले थुन्से गर्न खोजेको कुरालाई माइनस गरेर भाग्न ऊ खोजेको हुनाले हान्नुपर्ने स्थिति आएर माओवादीले हानेको भन्ने मैले सुने। अब यी त सुनेका कुरा भए। अब यो प्रकरणले कमसेकम त्यसो भने कसले मार्यो त अमर लामालाई भन्ने प्रश्नलाई चाहिँ अलिकति खुलाउँछ। माओवादीले नै मार्यो, मार्नुको कारण अर्कै थियो।
मार्नुको कारण यो घटना कसरी भएको थियो भनेर ऊ केरकार गर्न चाहन्थ्यो। अब दुर्घटनावश त्यही माओवादीले चाहिँ अमर लामालाई मार्यो। यो अलिकति मिल्न आउँछ यदि त्यो हो भने। अपहरण गरेको त उसलाई पक्कै हो, यहाँबाट किर्तिपुर पुर्याएको पनि पक्कै हो, तर कसले मारेको हो भन्ने कुरामा त फेरि अस्पष्ट भयो। त्यहाँबाट भाग्न खोज्दा सेनाले चाहिँ माओवादी नै हो भनेर ठोकिदिएको पनि हुन सक्ने भयो, अथवा भागेर सत्य बाहिर जान्छ भन्ने डरले माओवादीले नै हानेको हो कि भन्ने पनि हुन जाने भयो। तर किन हानेको भन्दा यो तर्कले चाहिँ के अपेक्षा गर्छ भने यो षड्यन्त्र नै थियो, हत्या नै थियो, किनभने ड्राइभर पनि मारियो, किनभने प्रमाण उसँग थियो भन्ने चिज उभ्याउन खोज्दा त्यो शेरबहादुर हिजैदेखि यही छ नि त कुरा।
शेरबहादुरले अगाडि त्यो उभ्याइदिए नि त उनले,
जस्तो दरबारकै पनि त कुरा यही छ। दरबारको कसरी भयो त? निरसाले मसँग के भन्यो भनेदेखि वीरेन्द्रलाई पहिलो फायर गर्ने चाहिँ दिपेन्द्र नै थिए, त्यसपछि उनले उत्तेजनामा आएर अन्धाधुन्द अरूको पनि ज्यान लिए। तर कुन कुरा चाहिँ अस्पष्ट छ भने ऐश्वर्यलाई कसले गोली हान्यो, निराजनलाई कसले गोली हान्यो, स्वयं दिपेन्द्र कसरी मारिए त्यो चाहिँ कसैलाई पनि थाहा छैन। फेरि रहस्य भयो। यस्तो त भइरहन्छ। कोत पर्व कसले गर्यो त? माथवर सिंहलाई त मैले मारेको भनेको छ जङ्गबहादुरले, गगन सिंहलाई कसले मारेको अहिले पनि अस्पष्ट छ। कोत पर्व कसले गराएको त्यो वास्तवमा रानीको कारणले बनेको परिघटना थियो, त्यसलाई जङ्गबहादुरले टेकअप मात्रै गरेको भन्ने छ। अब यो कहिले सकिन्छ? तर अहिले पनि कोत पर्व कसले गरायो, गगन सिंहलाई कसले मार्यो, कसले भन्न सक्छ त? सब इतिहासलाई छोडिदिन्छन् मान्छेहरू। यो भारी इतिहासले नै बोक्छ। आजको शेरबहादुरको अभिव्यक्ति र एमालेवालाको मौनताले पनि त्यही कुरालाई देखाउँछ। उनीहरू चाहिँ मदन भण्डारीको हत्या भनेर सुतीखेती गर्थे। जब यो के हो भनेर आफ्ना हजारौँ कार्यकर्तालाई औपचारिक रूपमा भन्नुपर्ने मञ्च आइपुग्यो, काङ्ग्रेसको टाउकामा हालिदिए त्यो कुरा। त्यस कारणले यस्ता कुराको यो कुनै अर्थको कुरा होइन। यो मदन भण्डारीको त्यो कुनै हत्या सत्या के होइन, दुर्घटना हो। अब त्यसलाई चाहिँ दलले राजनीतिकरण गर्नाले पनि यस्तो स्थिति उत्पन्न भएको छ। यसलाई वीरेन्द्रको हत्याकाण्डको त अर्थ गर्नुको, तर्क गर्नुको कुनै अर्थ हुँदैन। मदन भण्डारीको तर्क गर्नुको के अर्थ भन्छ? के पनि अर्थ भन्दैन।
तर बहस त पायो।
त्यो यिनीहरूको कारणले
हिरक महोत्सवमै त्यत्रो सभामा देउबाले त्यसरी प्रश्न उठाए,
होइन नि त। हिरक महोत्सवमा पुष्पलालमाथि पो छलफल गर्नुपर्ने त, मदन भण्डारीमाथि छलफल त्यो नै यिनीहरू के मान्छे हुन् भन्ने कुरा प्रश्नै हुन्छ नि।
तर मदन भण्डारीमाथि छलफल केन्द्रित भयो।
उनीहरूले यिनीहरू किनभने यिनीहरू त अपराधी हुन् नि। पुष्पलाललाई गद्दार भन्नेहरू यिनीहरू नै होइनन्। त्यहाँ पनि पुष्पलाल कोनी के 15 सालको निर्वाचनमा 4 सिट अनि संसद, त्यही संसद पुनर्स्थापनाको कुरा यस्तो भन्दै थिए केपी ओलीले। उनीहरू नै होइनन् पुष्पलाललाई काङ्ग्रेसको पुच्छार गद्दार संशोधनवादी भन्ने उनीहरू नै होइनन् हिजो। अनि उनीहरूले त्यस्तो भन्न सक्छ? मोहन विक्रमले हेर्नु गद्दार पुष्पलाल लेख्ने, काङ्ग्रेससँग गठबन्धन गर्यो भनेर। अहिले तिनै हुनुबाट मोहन विक्रमको यो गठबन्धन पुरानो भएको भएदेखि उनको श्रीमती योचोटि पनि चाहिँ त्यो सजना शाक्य कि अञ्जना शाक्य भन्नेको ठाउँमा राष्ट्रिय सभामा मनोनित हुँदै थिइन्। भनेपछि त पुष्पलालको राजनीतिक कार्यदिशा, राजनीतिक लाइन त सही रहेछ नि त। तर उनीहरूले गद्दार लेखेका छन्, गद्दार भनेका छन्। उनीहरूले पार्टी उनले स्थापना गरे, उनलाई नै त्यहाँबाट चाहिँ निष्कासन गरेर मोहन विक्रम मनमोहनलाई चाहिँ पार्टीको महासचिव बनाइदिएका छन्। जीवनभर त्यो षड्यन्त्रको प्रतिकार गर्दा गर्दै मुटुको व्यथा लागेर 52 वर्षको उमेरमा पुष्पलालको निधन भएको छ। त्यो सब यिनीहरूकै कारणले हो नि। अनि अहिले ठुल्ठुलो कुरा गर्न मिल्छ त, उनीहरू त्यसमा छलफल गरून्, इतिहासको पुनर्समीक्षा गरून्। 75 वर्ष हिरक वर्षको उपलक्ष्यमा त कम्युनिस्ट आन्दोलन पो समीक्षा गर्नुपर्छ। बरु विद्या भण्डारीले त्यहाँ सही कुरा उठाएको छ। के कारणले हाम्रो पार्टी बारम्बार फुट्यो, के कारणले हाम्रो आन्दोलनमा यी सब प्रश्नहरू आए, के यो विचार सिद्धान्तकै कारणले हो कि पदलिप्साले हो भन्दा कार्यकर्ताले पनि ताली बजाए हो। त्यो पो छलफल लायक विषय हो। उनको त पति देहान्त भएको छ, उनले यो कुरा उठाएकी छैनन्, अनि यो कुरा अरूले उठाउनुको के अर्थ भन्छ? उनले एक शब्द बोलिनन् त्यसको बारेमा, बरु पितिक्क रोइदिन् तर केही पनि भनिनन्। सक्यो नि, त्यो त महिला सुलभ संस्कार हो। लोग्नेको प्रसङ्ग आएपछि मनमा पीडा हुन्छ, धुर्क रोएकी थिइन् उनी अलिकति, सक्यो कुरा। तर रुँदैमा समस्याको समाधान हुन्छ? रोएर पन्छाउन पाइन्छ?
यदि वास्तवमा त्यो हत्या हो भनेदेखि को हो त त्यसको हत्यारा? जस्तो शेरबहादुरले भने राष्ट्रपति हुनुभयो, प्रधानमन्त्री हुनुभयो, किन खोज्नु भएन? के राष्ट्रपतिको पद यो सब कुरामा आदेश दिने कार्यकारी ठाउँ हो? त्यो गर्न सक्छ राष्ट्रपतिले? यो राष्ट्रपतिको काम हो कि सरकारको काम हो? यो त शेरबहादुर आफैको काम हो यो।
भनेपछि जेमा केन्द्रित हुनुपर्थ्यो बहस त्यतापट्टि नगएर अर्कैतिर गयो विषय,
होइन, नेता त यिनीहरू त जे जान्यो त्यो भन्ने त हुन् नि। त्यहाँ मैले शेरबहादुरको भाषण सुने, प्रचण्डको भाषण सुने, केपीको भाषण सुने, उनीहरू जे आफूलाई मनमा लाग्यो त्यही कुरा भनेर हिँडिरहेको थिए। कुनै त्यहाँ 75 वर्षको कुरा थियो र केही पनि त्यहाँ त्यसको सार थियो, तर त्यसको प्रस्तुतिमा त कुनै पनि ओज थिएन। त्यो त हो। बरु विद्या भण्डारीको लिखित थियो, कुनै एउटा राम्रो मान्छेले लेखिदिएको होला, त्यो अलिकति सुन्न लायकको थियो, त्यो कुरा सत्य हो। र भाषण कलामा प्रचण्ड उत्तम छन्, त्यो त्यहाँ पनि देखिएको थियो। बाँकी त सबै केपीहरूले त गन्थन मात्रै गरिरहेको थिए, अथवा हामी पाहुनाहरूलाई बोलाएर भन्ने कुरा त्यहाँ थिएन। त्यो आफ्ना कार्यकर्तालाई भन्न ठिक थियो, सरकारको नीति कार्यक्रम जस्तो थियो उनको अभिव्यक्ति, तर त्यो त कम्युनिस्ट आन्दोलनको समीक्षाको मञ्च थियो, त्यहाँ पाहुनाहरू थियौँ हामी। हामीलाई उनीहरूको त्यो पार्टीको चाहिँ कार्यक्रमिक कुरा हामीलाई किन चाहिन्छ? हामीलाई त कम्युनिस्ट आन्दोलनको समीक्षा चाहियो। हामीलाई त्यो आन्दोलनले प्राप्त गरेका, जस्तो त्यो उनीहरूले डकुमेन्ट प्रस्तुत गरेका थिए, त्यो 10-15 मिनटको डकुमेन्ट त्यो ठिक थियो, त्यसमा चाहिँ भयङ्करका बुँदाहरू थिए, त्यसको चाहिँ सिक्वेसनल क्रोनोलोजिकल प्रेजेन्टेसन पनि सुन्न लायकै थियो। तर नेताहरूले बिगारिदिइहाले फेरि पछाडि आएर त्यो भाषणले त्यसलाई सकिदियो।
भाषणले त्यसलाई सको। डाक्टर साहब, यो भाषणको समीक्षा यति नै गरौँ, तर विद्या भण्डारीले पार्टी किन विभाजित हुन्छ यसको कारण, यसको समीक्षा गरौँ, के हो त विभाजनको कारण भनेर त्यहाँ प्रश्न उठाउँदै गर्दा अलिकति राजनीतिक ढङ्गले बरु उनी प्रस्तुत भइन् डकुमेन्टका हिसाबले भन्ने डाक्टर साहबले जिज्ञासा विश्लेषण गर्दै गर्दा त्यही पार्टीभित्र भीम रावल पार्टी छोड्ने परिस्थितिमा पुगे भन्ने पनि छ। भर्खरै हिजो आज चलिराखेको एमालेको महाधिवेशन प्रतिनिधि परिषदको त्यो बैठकमा भीम रावललाई निषेध गरियो। त्यसकारणले थप भीम रावल चाहिँ विक्षिप्त भइराखेको स्थिति पनि बाहिर देखा परिराखेको छ। पार्टी एमाले फेरि अर्को चरण फुट्ने ठाउँमा पुगिराखेको छ, विद्या भण्डारी त्यो भनिराखेकी छन्। यो भीम रावल को टकराव के हो? भीम रावललाई एमाले किन निषेध गर्न खोजिराखेको छ, त्यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? त्यहाँ प्रवेशै नदिने, उनको परिचय पत्रै नदिने यस्ता खालका गतिविधि एमालेको, त्यसमा पनि नेतृत्व केपी ओली तहबाटै भइराखेको भन्ने भीम रावलको आरोप पनि बाहिर छताछुल्ला आयो। यसलाई कसरी लिनुहुन्छ? फेरि फुट्ने तयारीमा छ, किन फुट्छ पार्टी खोजौँ भन्दैछन् विद्या भण्डारी। यो मिल्छ डाक्टर साहब कुरा? एमालेको पोजिसनमा अलिकति केन्द्रित रहेर यो बताइदिनुहोस् न के हो?
अब त्यो त विद्या भण्डारीले त्यहाँ उठाएका कुराहरूमध्ये एउटा त्यो पनि थियो। अर्को वंशवादको विरासत मलाई होइन भन्ने जस्तो कुरा पनि गर्दै थिइन्। मलाई चस्स मनमा भएको थियो, तिमी पनि त श्रीमानको विरासतभन्दा अरू के हो र विद्या भन्न मन लागेको थियो मलाई। अब त्यो भन्न नमिल्ने होला फेरि। त्यसकारण यिनीहरू वस्तुनिष्ठ छैनन् क्या। मैले भनिहालेँ नि, कुनै एउटा राम्रो लेखकले उनको त्यो सम्बोधन ड्राफ्ट गरिदियो होला, त्यस कारण त्यो राम्रो भयो होला। मैले चाहिँ लख काटेको त्यहाँ मात्रै हो। इमान्दार भन्ने हो भने त विद्या भण्डारीले जति सुविधा लिएकी छिन् त्यो त विरासत मात्रै हो नि त। सानो एउटा सहायक मन्त्री हुन्, त्यसमा मलाई केही भन्नु छैन। महिला सङ्गठनको केन्द्रीय सदस्य हुन्, मलाई त्यसमा पनि केही पनि भन्नु छैन। तर सबै आलिमाली छ उनीसँग, त्यो त श्रीमानकै विरासत हो नि त।
सिङ्गो एमाले पार्टी कब्जा छ उनीसँग, चाह्यो भने एमालेको नेतृत्व गर्ने तहमा आउन सक्छन् भने बाटो खोल्दैछन् ओलीले भन्ने पनि छ चर्चा।
अनि त भनेपछि अब त्यो एउटा कुरा यो प्रसङ्ग भयो आजको सन्दर्भमा। जहाँसम्म भीम रावलको कुरा छ, भीम रावललाई हिजो जे जति चाहिँ जिम्मेवारीहरू दिने कुरा गरियो त्यसको सापेक्षतामा आज जसरी जिम्मेवारीबाट चाहिँ वञ्चित गरिँदैछ त्यो चिज नबुझ्दासम्म केही पनि बुझिँदैन क्या। मैले देख्दाखेरि जसरी विद्या भण्डारीलाई त्यहाँ पुर्याइएको कुरा हामीले गऱ्यौँ, जसरी भीम रावललाई जहाँ पुर्याइयो त्यसपछि हुने त यही नै थियो, अर्को हुनै सक्दैन। गुटबन्दीका कारणले पटक पटक उनले चाहिँ त्यो आरक्षण पाएका थिए। पदका माथिल्ला संरचना भनेको भीम रावलको अग्राधिकार जस्तो देखिन्थ्यो, त्यो आफै गल्ती थियो। सुभाष नेम्बाङको कुरा पनि यही हो। त्यहाँ त वरियता प्राप्त एक से एक माथिल्लो तहका नेताहरू छन् नि त्यो पार्टीमा त, लडेर भिडेर आएका। दललाई जब यही चिजमा ल्याउनु थियो भनेदेखि प्राथमिकता त ती नेताले पाउनुपर्ने हुन्छ नि त त्यहाँ। तर टेक्नोक्रेटिक एउटा टेन्डेन्सीको जुन क्षमता भीम रावलमा छ, नेताको सुरुमा यी नेताहरू त अब त्यो अनपढ र प्राविधिक ज्ञान नभएका, ल्याङ्ग्वेज नभएका यस्ता खालका नेता न थिए यिनीहरू सुरुका चरणमा। त्यस्तो बेलामा भीम रावल त सार्प थिए, उनलाई प्रविधि पनि आउने, ल्याङ्ग्वेज पनि आउने, पोलिटिकल साइन्स पनि पढेका, इन्टरनेसनल कानुन पनि बुझेका, लको पनि ब्याकग्राउन्ड हो उनको।
कुटनीतिका पनि विद्यार्थी हुनुहुने,
त त्यो भएपछि त उनलाई त्यहाँ चाहियो, चाहिएपछि उनले चाहिँ तिनले यिनलाई अगाडि बढाए, बिस्तारै यिनीहरूले पनि सिके। भीम रावलमा त्यति बेलासम्ममा महत्त्वाकाङ्क्षा बढिसकेको थियो। महत्त्वाकाङ्क्षा परिपूर्ति नहुने भएपछि उनी विद्रोही भएर निस्के। कम्युनिस्ट पार्टीमा विद्रोही हुने बित्तिकै त जे नियति भीम रावलको भयो, अर्थ के हुन्छ र त्यहाँ? यो भीम रावलको मात्रै कुरा होइन, सिपी मैनालीको हालत त्यही भइहाल्यो, बाबुरामको हालत त्यही भइहाल्यो, हिजो पुष्पलालकै हालत त्यही भइहाल्यो,
अन्तर्राष्ट्रिय आन्दोलनलाई हेर्ने भने त्यस्तै छ।
त्यस्तै छ। अनि यसमा भीम रावलको हुनुपर्ने के हो, के हो अपेक्षा नेपालीहरूको? मैले यो बुझिनँ के हुन्छ त यही, यतै पनि यही छ। यी गगनै थापालाई उनीहरूले कसरी लकेटेका छन् त? तीभित्र पनि त ल उनीहरूले ल गगन थापालाई टाउको उठाउनु दिन्छन् त, सजिलो छ त गगन थापालाई चाहिँ। त्यो लिबरल पार्टी, डेमोक्रेटिक पार्टी भएको हुनाले अभिव्यक्ति र चलखेलको सम्भावना अलिकति हुन्छ। यो चाहिँ तानाशाही प्रवृत्तिको भएको हुनाले दमित हुन्छन्। हिजो भौतिक रूपमै सिद्ध्याउने यस्तो हुन्थ्यो, अहिले राजनीतिक रूपमा सिद्ध्याउने हुन्छ। बिचमा आजका मितिमा पदीय हिसाबले सिद्ध्याउने यो भइरहेछ। अनि यसमा के अनौठो कुरा छ र के भीम रावलमाथि न्याय अन्यायको कुरा छ र? यो त कम्युनिस्ट पद्धति नै यस्तै हो।
न्याय अन्याय एउटा कुरा हो, विद्रोहका दुईटा अवस्था छन्। राजनीति सकेर निष्क्रिय भएर बस्ने मोहनचन्द्र अधिकारी हुने, या विद्रोह गर्ने र अर्को पार्टी खडा गरेर माधव नेपाल हुने, के हुने भन्ने पनि हुन्छ। विद्रोहका दुई तिन थरी तरिका छन्। त्यसमा भीम रावलको सम्भावना बढी के देख्नुहुन्छ डाक्टर साहब?
भीम रावलको सम्भावना त
मोहनचन्द्र लाइनमा हो कि माधव नेपालको तरिकाले अर्को विभाजनको नेतृत्व गर्छन्?
मलाई त उनी तटस्थै बस्छन्, त्यत्तिकै बस्छन् जस्तो लाग्छ मलाई। किनभने उनको हिजैदेखि जहाँ यिनीहरूले पुर्याइदिए त्यहाँ पुर्याउन लायक पात्र थिएनन् क्या यिनी। यिनीहरूले नै गर्दा यस्तो भएको। मलाई त मेरै घरमै आएका थिए नि त। उनले चाहिँ ओलीको बखानबाजी गरे, मलाई लज्जा बोध भयो। राहुलजी तपाईँले ओलीको बखानबाजी गर्नु यो त हास्यास्पद कुरा भयो नि भनेपछि एउटा पदको लागि यति तल आउनु त उचित होइन त भने मैले। अनि केसीजी तपाईँ पनि भने टारे, पिएचडीको क्रममा मसँग आएका थिए अनि आफ्नो बाटो लागे। तत्काल उनको चाहिँ अब उनलाई के थियो, उनलाई के कन्फर्म थियो भनेदेखि ओलीले यो व्यवहार गर्छन् भन्ने उनीहरूलाई लागेकै थिएन। थपक्क नै मलाई एउटा मन्त्रीमा लगिहाल्छन् इत्यादि भन्ने उनको एक्सपेक्टेसन थियो। तर वास्तविकता के थियो भनेदेखि उनलाई प्रमोसन गरिदिइराखेको थियो माकुनेले। अब क्याबिनेटमा मिनिस्टर बनाउने बेलामा माकुनेको कोटाबाट उनी परेनन्, अनि कसले उनलाई मन्त्री बनाउने ल भन्नु त? माकुनेको कोटाबाट त्यति बेर अब नाम हामीले हेर्नुपर्छ, माकुने कोटाबाट को परेको छ त्यहाँ अब, तर यिनी परेनन्। यिनी नपर्ने बित्तिकै उनको मनमा विद्रोह भावना आयो अनि उनी अभिव्यक्ति हाउसमै पनि पार्टी लाइनभन्दा अलिक पर हटेर विचारहरू दिने यस्तो भयो। अब कम्युनिस्ट पार्टीमा योभन्दा अर्को अभ्यासै छैन। यो चाहिँ मेरो चाहिँ भीम रावल अब अन्तरङ्गको मित्र भएको हुनाले यति भन्न सकेँ, तर यो थाहा नपाउनेले त भ्रम पालेर बस्ने भयो नि त। कुरा चाहिँ त्यति मात्रै हो।
नपुर्याउने ठाउँमा पुर्याइसकेपछि फेरि त्यहाँबाट तल ओह्राल्नु पनि त मनासिब हुँदैन थियो होला। पहिलो कुरा पुर्याउनु गल्ती, पुर्याइसकेपछि गलत्याएर तल मुन्ट्याउनु गल्ती अर्को गल्ती हुँदैन एमाले भित्र भीमरावललाई।
ल त्यस्तो कहाँ भएको छ र? उनलाई चाहिँ त्यहाँ पार्टीको महाधिवेशन थियो नारायणगढमा, पार्टीको महाधिवेशनमा उनले उम्मेदवारीको कुरा गरे, पहिला बार्गेनिङ गरे भन्छन् है, त्यो उनको स्वभाव हेर्दा बार्गेनिङ गर्ने स्वभाव हो भन्ने पनि लाग्दैन मलाई चाहिँ, जहाँसम्म मैले उनलाई चिनेको छु। त्यस्तो महत्त्वाकांक्षी व्यक्ति पनि होइनन् यिनी, यिनीहरूले नै महत्त्वाकांक्षी बनाइदिए। जस्तो राजा महाराजाको पालामा राजा महाराजालाई अहिले चाहिँ कमरेड प्रचण्ड भ्रमणमा जाँदाखेरि चाहिँ रातो कार्पेट ओछ्याइदिन्छन् भन्छन् नि, पुलिसले आएर छाता उडाइदिन्छ नि त, अनि त्यो काम पुलिसको हो। जब पुलिस छातै लिएर आयो भने पनि ऊ सर्वहाराको नेता यो गर्नु पर्दैन बाबु, मेरो छाता म आफै ओढ्छु भनेर त्यो अमेरिकन प्रेसिडेन्टको जस्तो आफै छाता ओढ्नु पर्दैन। तर ओढाउन थालेपछि अब प्रचण्डले छाता आफै ओढ्छन् त कहिले अर्कैले ओढाइदिनुपर्छ उनलाई, अर्कैले खानपिनको व्यवस्था गरिदिनु पर्यो।
छाता त माथिल्लो कुरा भइगयो, जुत्तै बोकेको त देखियो।
जुत्तै देखियो नि, देखियो। त्यति बेर मैले भने राजा केही पनि जुत्ता पुछ्ने इत्यादि हुँदा मैले पनि प्रश्न उठ्दै, नेपाली सेना भनेको यो विद्यादेवीका छोरा छोरीहरूको जुत्ता बोकिरहेको देखाएको थियो, नेपाली सेना भनेको जुत्ता बोक्ने जागिर हो र त्यो घरेलु कामदार हो नेपाली सेना भने। तर देख्यौँ हामीले यहाँ त्यही बानी लाग्यो त्यहाँ, आफै तिम्रो लुगा आफैले नानी भन्नुपर्छ, आमाले पनि भन्दै हुन्छ। तर एकचोटि जुत्ता निकाल्ने बाहिर अब अहिले रेणु यिनीहरू के के छन्, केही आफू गर्छन् त। अब हाम्रो प्रकाश त आफै सेनाको एसपीको ड्रेस लगाएर हिँड्छन् भन्थे। हेट, यस्तो हुँदैन, यो त राजकीय जिम्मेवारीको कुरा हो, यो राम्रो हुँदैन भन्नु पर्दैन कसैले कसैले, कोही पनि भन्दैन, त्यही बानी लाग्यो। त्यो भएको हुनाले अनि त्यहाँ चाहिँ के भयो भन्दाखेरि प्रतिस्पर्धा गर्छु भने भीम रावलले ओलीसँग अध्यक्षमा, अनि सबैले करबल गरे, त्यसो नगर्नु, तपाईँ उपाध्यक्षमा बस्नुहोस्। त्यसो भने ल ठिकै छ, म उपाध्यक्षमा बस्छु, वरिष्ठ उपाध्यक्ष मलाई दिनुपर्छ भने अरे अरे है, त्यो मैले सुने होइन। भर्खर लेटेस्ट एकजना मित्रसँग मेरो भेट भयो यो पाँचखालको सांस्कृतिक कार्यक्रममा गएका बेला, उनले चाहिँ मलाई त्यो कुरा भने, म ठिक छ त्यसो भने उपाध्यक्षमा हो भने म वरिष्ठ उपाध्यक्षमा बस्छु भने अरे। अब वरिष्ठ उपाध्यक्षमा भीम रावललाई दिने अवस्थै बन्दैन, किनभने त्यहाँ मालेका संस्थापक ईश्वर पोखरेल जस्ता नेताहरू छन्। त्यो एकजनाको नाम मात्रै मलाई यहाँ आएर मैले भनिदिएको, केही नभए त्यहाँ 10 जना नेताहरू छन् ईश्वर पोखरेलको सरहका। अनि त्यो बेलामा भीम रावल त जिल्ला कमिटीमा पनि हुँदैन, किन उनको राजनीतिक विगत छैन, उन त बौद्धिक हुन् नि, मै जस्ता युनिभर्सिटीमा लेक्चरर थिए। अनि कसरी यो सबै आइराखेको मैले कुरै बुझिनँ क्या। अनि त्यो भनेपछि वरिष्ठ हुँदैन भन्ने भइसकेपछि 2 दिन गयो त्यतिलाई लिएर, तर मानेनन् उनी। चुनाव भयो, चुनाव भएपछि 5% भोट पनि आएन भनेपछि उनको त त्यही हो भन्ने देखियो नि त। हाम्रो सिम्पेथी छ बाबा भीम रावलपट्टि, त हाम्रो सिम्पेथीले हुन्छ त त्यहाँ, हामी त भोटर होइनौँ नि त्यहाँका। यही त हो सिनारियो त्यहाँभित्रको। अब जहाँसम्म योचोटि भएको दुर्व्यवहारको कुरा छ, एकजना एमालेकै युवा नेताको मैले अभिव्यक्ति सुनेको थिएँ सोसियल मिडियामा। हाम्रो त वेबसाइटमै हुन्छ सबै कुरा, इन्भाइट पनि ती हुन्छ, कुनी के हुन्छ अरे, एप्स कि के हुन्छ अरे, पार्टीको सारा तीभित्र हुन्छ अरे, कसैलाई बोलाउनै निम्तै गर्नु पर्दैन, के को यो निम्तको कुरा भयो भनिदियो केटोले त। छक्क परे, मलाई त सिस्टम थाहा छैन नि मलाई त, के हो म भन्न सक्दिनँ। तर भीम रावलले अब त्यहाँ न्याय पाउने स्थिति छैन,
त्यस पछाडि उनी के गर्छन् त्यो उनको कुरा भयो।
त्यो उनको कुरा छ।
ठिक छ डाक्टर साहब, उनलाई यहीँ बिछाउँ। डकुमेन्टका हिसाबले स्ट्रङ खालको डकुमेन्ट आयो यसपालिको बैठकमा। एमाले बडा गजबको छलफल गरो, उनीहरू राजनीतिक ढङ्गले घनीभूत रूपमा छलफल गरेर वास्तवमा त्यो यथार्थ धरातलीय अवस्थामा रहेरै ओलीले यसपालिको प्रतिवेदन प्रस्तुत गरे भन्ने पनि आयो। त्यो प्रतिवेदनका बारेमा चर्चाहरू पनि भइराखेका छन्। के देख्नुभयो डाक्टर साहब, त्यस्तो राजनीतिक वैचारिक छलफल गरे एमाले त्यहाँ भेला भएर?
अब राजनीतिक वैचारिक छलफल हुने त कुनै गुन्जाइस छैन, किनभने त्यो चाहिँ संसदीय भाषमा डुबिसक्यो। संसदीय भाषमा डुबिसकेको एउटा कम्युनिस्ट पार्टीले के राजनीतिक छलफल विचार विमर्श गर्छ त्यहाँ आउनु त, त्यो त गुन्जाइसै छैन नि। कम्युनिस्ट पार्टीले राजनीतिक छलफल विचार विमर्श गर्ने भनेको रणनीतिक कार्यनीतिक कुरा हो, केही मुद्दागत कुराहरू हुन्, राष्ट्रियता हो। अब त्यो बाटोमा त नेपालका कुनै पनि राजनीतिक दलहरू छँदै छैनन्, अनि के त्यहाँ राजनीतिक सैद्धान्तिक बहस हुन्छ र त्यहाँ? किनभने यो पूर्णतः विचलनको बाटोमा गइसक्यो।
यस्तो बेलामा यो आन्दोलनभित्र एउटा वामपन्थी रुझान र प्रवृत्ति मात्रै भइदिए हामी त्यसलाई लाख भन्ने थियौँ। त्यो भनेको चाहिँ जनजीविका, राष्ट्रियता, देशको सिमाना, आत्मनिर्भर अर्थतन्त्र, सुशासन, जनताको शिक्षा, जनताको स्वास्थ्य, त्यो हो नि त। आज मैले हेरिरहेको थिएँ कि 7 साल कि 10 सालको दशकको एउटा राजदरबारको खर्च चाहिँ त्यो बेलासम्म 6 लाख रहेछ। त्यो 7 सालको परिवर्तनको वरिपरि कुन चाहिँ डेट मैले बिर्सेँ, तत्काल 7 साल परिवर्तन प्रयत्नकै जस्तो छ त्यो, तत्काल त्यो खर्च चाहिँ सरकारको खर्च 6 लाख, दरबारको खर्च 13 लाख भन्यो क्यारे कि त्यो हिसाब, ए शिक्षाको खर्च 6 लाख, दरबारको खर्च 13 लाख, त्यस्तो देश हो यो। अब अहिले पनि त्यही छ, नेताहरूको सुरक्षा, नेताहरूको सुविधा, नेताहरूको दाहिने देब्रे शिक्षातर्फको बजेटभन्दा बढी नै होला जस्तो मलाई लाग्छ, किनभने 4500 त भिआइपी छन् हाम्रा।
बढी छ शिक्षामा सबभन्दा कम बजेट भर्सक। अब स्थानीय निकाय स्थानीय सरकारको कुरा हेर्ने हो भने त सबैभन्दा कम उनीहरू शिक्षालाई बजेट छुट्याइराखेका हुन्छन् स्थानीय बजेट। अब सङ्घीय बजेटको कुरा आउने कस्तो आउँछ हेर्न बाँकी छ। विगतको भनेको शिक्षाभन्दा बढी नै खर्च भइराखेको तथ्याङ्कले बताउँछ नि डाक्टर साहब।
त्यो भएको हुनाले त अब हो त्यस्ता कुरामा हो। यदि अहिलेको वामपन्थ कम्युनिजम यस त अबको दुनियाँमा काहीँ पनि सम्भव छैन।
डाक्टर साहब, यो त्यसमा ठोस राजनीतिक वैचारिक ढङ्गले महत्त्वपूर्ण दस्तावेजमाथि एमाले छलफल गरौँ भन्ने कुरा तपाईँ मान्न तयार हुनुहुन्न त्यसो भए?
होइन, त्यो गुन्जाइसै छैन नि त, किनभने यो कम्युनिस्ट आन्दोलन भनेको यो विचलित भइसकेको आन्दोलन हो, यो क्यारिरिस्टहरूको एउटा जमघट हो यो। अनि यो क्यारिरिस्टहरूको जमघटमा चाहिँ वैचारिक र सैद्धान्तिक विचार विमर्श हुने भन्ने त कुरै हुँदैन नि। भिन्न मतको रूपमा एउटा वैकल्पिक विचार, जस्तो भीम रावलले पनि पदमा झगडा गर्नुको सट्टा भिन्न मतमा झगडा गरिदिएको भए त्यसको एउटा अर्थ हुन्थ्यो नि त, त्यो पार्टीको पुँजी हुन्थ्यो, भविष्यको एउटा विषयवस्तु हुन्थ्यो। वरिष्ठ उपाध्यक्ष भएपछि हुन्छ, होइन भने म अन्तिमसम्म लड्छु भनेपछि त पदमा मात्रै केन्द्रित भयो। विद्या भण्डारीले त्यो उठाएको कुरा एकदम सही हो। यो पद विषयक झगडा हो कि वैचारिक सैद्धान्तिक झगडा हो? उनले उठाएको यो प्रश्न त गम्भीर हो। हामीले देख्दा यो सबै झगडा पद विषयको, यसको विषय त्यहाँ वामदेव पनि थिए, यसको विषय प्रवेश गराएकै वामदेवले हो, जुन चाहिँ आफू हारेको अतिरिक्त भन्नु पऱ्यो, राष्ट्रिय सभामा जानै पर्ने अनि संविधान संशोधन गरेर भए पनि प्रधानमन्त्रीमा उकाल्नै पर्ने, यो उनले बखडा झिकिसकेपछिको पराकाष्ठा नेकपाको विभाजन थियो। भनेपछि पदभन्दा परतिर त्यहाँ केही छैन नि त।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।